स्वागत छ।
कर्ममा भए भेट हुन्छ फेरि। हामीले नयाँ कुरा भर्खर थाहा पाएको, थाहा छ?
होइन, घरि घरि
टच गरेर पनि करेन्ट लाग्दो रहेछ, करेन्ट लाग्दो रहेछ। 505 मिनटमा सक्यो। नमस्ते सेवा सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी घुम्नलाई जाँदैछौँ फ्यामिली, दुई ग्रुप। उता राजेश्वर ढाटबाट एक ग्रुप आउँदै हुनुहुन्छ, यताबाट हामी फ्यामिली फ्यामिली जाँदैछौँ। के अरे भेडेटार धनकुटा मात्रै आउँछ मुखमा पनि। मेरो सानो छोरा लु कता हुनुहुन्छ? ल हाई हाई गरिदिनुहोस् न।
हाई, आजको युट्युबमा स्वागत छ।
अनि मेरो बाबाहरू हुनुहुन्छ, ससुरा बा अनि बाजे। अरूभन्दा पनि के अरे गानाहरू सुनिराख्नु भएको भनेर भन्नुभयो क्या बाबाले। के अरे हुन्छ नि धरान धनकुटा भेडेटार, अनि कस्तो छ त्यो धनकुटा, कस्तो छ त्यो भेडेटार चाहिँ र के अरे टार छसम्म छ भन्ने कुरा गर्नुभयो। अब गाडीमा हिँड्दा त त्यो एउटा डाँडाको बजारदेखि बाहेक अरू केही देखेको छैन नि त। अनि कस्तो छ थाहै छैन। अनि बाबाहरूलाई पनि देखाउने, आफू पनि एकचोटि घुम्ने भनेर चाहिँ र आज हामी जाँदैछौँ। अनि म चाहिँ अब यहाँ सफारी रोक्नलाई भनेर आएको। ओके, मैले चाहिँ सफारी भेट्टाएँ, रोकेँ। अब हामी यहाँदेखि धरान लाइनसम्म जान्छौँ। धरानदेखि चाहिँ केमा गयो हुन्छ थाहा छैन। ल।
खालि भुइँमा बस्छौ? स्कुलै लागेको छैन होला।
होइन, स्कुल लागेको छ ला। नानीको स्कुलमा फोन गर्नु पनि बिर्सेछु। आज आउँदैन है नानी भन्नुपर्ने थियो। ल बिस्तारै बस्नु ल। ल चढ्नु नानी, चढ्नु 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 चढ्नु। ओके ल, अब हामी चाहिँ लाग्यौँ। ओके, हाम्रो दोस्रो टिमसँग पनि भेट भयो। कति राम्री देखेको।
अलि भरे माथि खानुपर्छ ल।
के खाने?
अलि माथि गएर खानु।
100 भ्युज नै आयो भने मेरो त भ्लग पो हाई गरिदेऊ न माइला। हामी चाहिँ यसलाई के भन्छ, यसलाई के भन्छ, माइक्रो नि। म पानी लिएर आउँछु। अब चाहिँ हामी कति बेला यो गाडी हिँड्छ भनेर गाडीको पर्खाइमा छौँ। भित्र बस्नै सकिनँ म त। हामी चाहिँ भेडेटारको यात्रामा लाग्यौँ। फाइनल्ली हामी धनकुटा आइपुग्यौँ। अब के गर्ने, एकछिन बस्ने? ओके, हाम्रो टिम। बेबी, जाडो जाडो रहेछ हौ, अब के पो गर्नु होला नि ला। गर्नु। त्यो हामी आज ठोडा ठाडो मुयाङ कुडुबी उडिसकेको गएको भएपछि भएन। साह्रो जनेक दे यसो।
हेर न कुहिरो जा। ए पछाडि क्यामेरा थिएन, ब्याक क्यामेरा।
कहाँ थियो, मैले देखिनँ नि।
कति हो र है? गाडीमा छेउछेउ। अब यहाँदेखि हामी ऊ त्यहाँमाथि डाँडामा जाने हो। अब चाहिँ हामी यहाँ चोकदेखि माथि स्काई वाल जाँदैछौँ। तर कस्तो फसाद पऱ्यो, गर्मी महिना केही हुँदैन होला भनेको, एकदमै धुम्म छ, चिसो हावा चलिरहेछ।
गर्मीको महिना के हुँदैन।
अँ, जाडो लागिरहेछ हामीलाई।
मलाई त जाडो लागेकै छैन।
हुँ?
मलाई त जाडो लागेको।
कस्तो गोरी देखेको छ कान्छी, हेर त तिमी। कस्तो चिसो हावा, जाडो छ, घाम लागेन आज। यी माकुराको जालो जस्तो कपडा छ।
त्यहाँमाथि गएर चढ्नु परेन?
चढ्नुपर्छ नि।
टुटिँदैन रहेछ। यो त
कर्ममा भए भेट हुन्छ फेरि, कर्ममा भए भेट हुन्छ फेरि। घाम लाग्यो। भाग्यले साथ दिए बसौँ मायाले बेरी, भाग्यले साथ दिए बसौँ मायाले बेरी। हँ?
ट्र्याक्टर आयो भनेदेखि सबै नै
मुरली तिरिरी बाँसै काटेर। गाडी आयो, गाडी। धनकुटा एरिया, ए होइन, कस्तो धनकुटा मात्रै आउँछ हौ मुखमा। भेडेटार एरिया वाउ भनेर के भन्नु, वाउ नै छ। त्यो पल्लो छेउतिर त हामी जान सक्दैनौँ होला, भ्याउँदैनौँ होला, गाह्रो छ हिँडेर सबै ठाउँ जान सकिन्न। सो
मान्छेहरू पनि यति फोहोर फोहोर।
हेकै बेबी नगर, यहाँदेखि भित्र छिर्नु पर्ने रहेछ बाबा, यहाँदेखि भित्र छिर्ने हो। स्काई वाक। कसको ब्याग? कसको ब्याग? तिमीले बोकिदिएको?
बोक्न दिँदा।
मान्नु भएन कि क्या गर्नुहुन्छ त? बिस्तारै आउनु न, उप यहाँ पर गएर बस्नु, के छ हेरौँ न त, हेर्न त मिलिहाल्यो नि, चढ्नु पर्ने होइन त। उपरले त्यो टावरमाथि चढ्ने सोच्नु भयो हो कि क्या? ल बिस्तारै हिँड्नु है बेबे। आज त ऊ छ, आज त सुनसान छ जस्तो छ, आज कमै मान्छे छ हो कि। सँगै आइपुग्नु भयो। उपलाई चाहिँ आउन देऊ न कान्छी, तिम्रो फोटो सुटले हेर, उप पापा नै रोकिनु भयो। पैसा पैसा पैसा, यहाँ छ पैसा, पैसा न। ओके, टिकट ट्यास ट्यास, हामी आइपुग्यौँ है त। ल बाफ्रे, यहाँ आउनलाई हजुर सुनसान छ आज, फ्री छ आज हामीलाई यहाँ। ओके ल, हामी पनि फाइनल्ली धनकुटा मात्रै आउँछौँ, भेडेटारको स्काई वालमा आइपुग्यौँ। ए उता मन्दिर पनि रहेछ एउटा। ए यहाँदेखि धरान पनि देखिँदो रहेछ स्काई वालदेखि।
हेरिरहेको दृश्य। टिकट समाउ त माइला, म जुम गरी हेर्छु है त, धरान देखिन्छ देखिँदैन। धरान देखियो देखियो। यता हेर दुवैजनाले लाउरे लाउरेनीहरू। मामा पापा उप हाम्रो सुज उपलाई लगाइदिनु न। Thank you. हामीले जुत्ता लगाइसक्यौँ। ल उठ्नु उप जाम अब। ल बेबी बिस्तारै जाने है, बिस्तारै। Thank you. वा बिस्तारै है नानी। बेबी बिस्तारै है। बेबी बिस्तारै जाऊ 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 जाऊ, जानु न जानु न छिटो। मामा जानुहोस् न जानुहोस् न। ल ल ल मेरो देवांशलाई लग्दिनँ न, यो अड्क्यो। जानु न बाबा उप, म टुइटी अगाडि गएँ। ल बिस्तारै जानु बिस्तारै। अरूभन्दा पनि यो दुईजनालाई चाहिँ खिच्नु पर्यो। अब देवांशले तिमीलाई तान्दै लानुपर्ने। भुइँ नहेर न, म त मोबाइल मात्रै हेरेको छु, भुइँ हेरेको छुइनँ। साँच्चै भनेको एकचोटि नै भुइँ हेरेको छुइनँ, उता गएर हेर्ने हो। ल हिँड बेबी हिँड हिँड, भुइँमा नहेर्नु न त नि बेबी। ओके खै खै फाइनल्ली स्काई वालको पल्लो छेउ पुगौँ त, अनि त्यहाँदेखि मेरो पनि फेस देखाउनु पर्यो नि यहाँ। देवांश अब त यो त बटारिन पो थाल्यो त। ल म त मुनि हेरेकै छुइनँ। मेरो देवांशलाई हेर है सानी। ल फाइनल्ली म यहाँ छु, तर यो क्यामेरामा त मजाले सिसा मात्रै देखिँदो रहेछ। के आउँदो रहेछ?
मजा आउँदो रहेछ।
मलाई खिचिदेऊ त। त्यसरी म यतै छु, तेर्सो गर न, तिमीले छड्के पारिसक्यो अलिक उतादेखि। फोटो होइन नि भिडियो, तिमीले छड्के पारिसक्यौ मोबाइल। उता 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 सबैजना। म फाइनली यहाँ आएर हेरेँ है, केही छैन। लास्टै चिसो, हावा लास्टै चिसो। तर
2-4 घन्टा बस्यो भने त मुटु चिरिन्छ यहाँ।
हामीले नयाँ कुरा भर्खर थाहा पाएको थाहा छ।
होइन, घरिघरि
टच गरेर पनि करेन्ट लाग्दो रहेछ, करेन्ट लाग्दो रहेछ। आया। ओके 500 त 5 मिनटमै सक्यो, 500 त 5 मिनटमै सक्यो। बसिराख्नु के बसिराख्नु, खोल्ने होइन नि जुत्ता। ओके ल अब हामी चाहिँ निक्ल्यौँ, जुत्ता पनि फेरि खोलिसक्यौँ, म्याडमले खोल्नुभयो। Baby don't touch don't touch, हात धुने हो कि हुन त। उप उता कस्तो लाग्यो अरे, डर लाग्यो? हामी चाहिँ अब नमस्ते झरना हेर्ने भनेर आएको छौँ। सुरुमा हामी यहाँ खाजा खान्छौँ, त्यसपछि हामी जाने खा। हाम्रो खाजा आयो। ओके।
के हामीले चाहिँ खाजा खाइसक्यौँ, बुतुक्क निद्रा लागेको छ।
आमा, म पनि जाने।
अब हामी झरनातिर अघि बढ्यौँ। पहाडको खडेरी जस्तै प्रवेशद्वार। नमस्ते झरना प्रवेशद्वार सिमसुवा। हाँ कान्छी, नमस्ते झरना। ओहो केटा ठेला यो होला गएको रुट्टलो
यो झर्ना
तिसाइ डुङ्ग।
उत्तिस के भयो त उत्तिस चाहिँ?
यो झर्नामा कस्तो धेरै पानीको
ल आलट आलट लु के लिन गएको त्यहाँ माथि छ अरे।
यो भिरमा कहाँदेखि, यस्तो भिरमा कहाँदेखि यति मात्रै सट्ट पानी निक्लिरहेछ। गाना यहाँ गएको गाउँ। नमस्ते ढोक्दिया तिम्रो हेराइले मेरा धड्कन रोक्दिए। या कति बेला पुग्नु ल, छिटो आउनु। अनि रमित हेर्न आएको होइन भन्दै हिँड्नु भएको होइन। ल है, राम्रो सिन आयो छ।
आमा डाँडा पार खै देवांश
फाल ल कला हेरौँ।
ए छोड न मान्छ ए बा देवांश हटाइ।
ओइ झन्डै लड्यो पछाडि, ल कला देखाऊ। छ्या के न कला।
यही हो कला भनेको।
ल
अब अहिले हिँड्नु सकिँदैन, सर यसो गर्दै गयो भने यी हेर्नु त।
पुर्लुङ्गे पछाडि लागेको छ भने
ल यसरी सुई सुई जानुपर्छ अहिले त।
चाख पिर्छेला नि त आधाले।
ल ढुक्क बल्ल यहाँ आइपुग्यो।
हाम्रो गन्तव्यमा आइपुग्यौँ त हामी। छैन त प्रभु, छैन, झुक्किएछु म। खोला नदी झरनामा खेलेर हुर्केको त हो, र पनि लु है नमस्ते झरना कस्तो चाहिँ रहेछ भनेर दर्शन पाऊँ भनेर आएको। ल हौ खै केही अत्तोपत्तो छैन, अब चाहिँ आउन आँटेछ। ल नानीलाई समाऊ, दुईजना ऊ न त्यही बस्नु बेबी। हत्तेरिका आयो, सक्यो अब यति नै। ल अब चाहिँ ठ्याक्कै हामी हाम्रो गन्तव्यमा लगभग आइपुग्यौँ। ओके, हामी चाहिँ राजा नमस्ते झरना पनि हेरेर फर्किसक्यौँ है। फोटो चाहिँ खिच्न पाएन, फोटो खिचेनौँ हामीले। दिनभरि हिँड्दा हिँड्दा थकाइ लागेर टाउको दुखिरहेको छ, त्यतिकै हेऱ्यौँ अनि अब फर्क्यौँ। आजको हाम्रो दिन अब यतिकै सकियो। Bye bye.